यो विषय प्रतिपादन कसरी गर्ने भन्ने सम्बन्धमा छलफल हुँदा मैले भने कि यो दर्शनको पद्धति एउटा सिस्टममा नगइकन कुनै पनि चिजको माने सामान्य जानकारी, अब विशद त कति हुन्छ कति, तर सामान्य जानकारीको लागि पनि एउटा सिस्टम चाहिन्छ। त्यो सिस्टमको विषयमा मैले कुराकानी गर्छु। मैले कुनै दर्शनका अरू उहापोह प्रमाण इत्यादि होइन कि दर्शनलाई बुझ्ने फ्रेमवर्क के हुनुपर्छ भन्ने मात्रै हो। के यसले त्यो एसियाली दर्शनलाई पनि अगाल्छ, यसले युरोपियन दर्शनलाई पनि मान्छ। माने एउटा सर्वमान्य एउटा कमन कुरो भइसकेपछि त यताको कुरो पनि बुझ्न सकिन्छ, त्यसैको आधारमा अर्को कुरो पनि बुझ्न सकिन्छ, पूर्वको पनि बुझ्न सकिन्छ, पश्चिमको पनि बुझ्न सकिन्छ। त्यस कारणले मैले चाहिँ यो पद्धतिको विषयमा रोजेको हो यो यस अन्तर्गत। र सर्वप्रथम त दर्शनको अब त्यहाँ यसो पहिलो स्लाइड त्यहाँ मैले बुँदागत रूपमा राखेको छु। अब त्यही बुँदालाई नै प्रस्तुत गर्दा मेरो प्रस्तुति अन्त्य हुनेछ। पहिलो चाहिँ यसो बढाइदिउँ त अगाडि। अब दर्शनको सबभन्दा पहिले चाहिँ परिभाषा गर्नै पर्छ। दर्शन के हो र त्यसको क्षेत्र के हो भन्ने कुरा त हुनै पर्यो। अब यसै पनि भनौँ, दर्शनलाई मूलतः चाहिँ एउटा समयको एउटा कालखण्डको उच्चतम बौद्धिक अभिव्यक्तिको रूपमा दर्शनलाई लिइन्छ। अर्थात् एउटा त्यो समयको एउटा प्रतिनिधि चेतना अथवा समष्टिगत चेतनाको जो पुञ्ज हो त्यो नै दर्शन हुन्छ भनेर दर्शनको विषयमा मान्छेहरूले यो परिभाषाहरू पनि गरेका छन्। र दर्शन पहिले उत्पत्ति के मानव जातिलाई एकैचोटि यो बनी बनाऊ दर्शन प्राप्त भएको होइन, उसले लामो सङ्घर्षद्वारा मात्रै यो दार्शनिक चेतना भन्ने पछि जन्मेको हो के। किनभने एक त पृथ्वीमा सुरुमा मान्छे एकैचोटि आएको त होइन, यो त लामो विलम्बित विकासको क्रममा लामो समयपछि त्यो प्राणी विकास हुँदै हुँदै जाँदा मानव विकास भयो। मानव विकास भएपछि पनि त्यो चेतनाको विकास हुन, दर्शनसम्मको चेतनामा आउनुको लागि धेरै प्रक्रियाहरू पार गरेर मात्रै मान्छेले त्यो दार्शनिक चेतनाको नजिक पुग्न सकेको हो। यसका पाँचवटा चरण छन् मूलत। पहिलो चरण भनेको बिल्कुल चिन्तन नभएको अवस्थाबाट चिन्तन गर्न सक्ने अवस्थामा मान्छेको, यसलाई कार्ल मार्क्सले के भन्नुभएको छ भन्दा आदिम साम्यवादी युगको बर्बर अवस्थाको दोस्रो चरणबाट मानिसमा वाग्मिता र चाहिँ त्यो स्वत्वबोध, गौरवबोधको एउटा चेतना उत्पन्न हुन थाल्यो र त्यहाँबाट दर्शनको भ्रूण अघिल्तिर बढेको हो भन्ने यो मार्क्सको ठम्याइ हो। असाध्यै राम्रो तरिकाले प्रस्तुत भएको छ, किनभने त्यो क्रमबद्धता, चिन्तनमा आएको जो क्रमबद्धतालाई त्यहाँबाट असाध्यै राम्रो तरिकाले बुझ्न सकिन्छ कि पहिले मान्छेमा एकैचोटि बनी बनाऊ दर्शनका यी ठेली यी सब सारा सिद्धान्त, यो भौतिकवाद ऊ भौतिकवाद केही पनि थिएन र उसले चिन्तनविहीन अवस्थाबाट चिन्तनको क्षेत्रमा प्रवेश गर्यो, पहिलो काम। दोस्रो चरणमा आइसकेपछि आफ्नै प्रकृतिका वरिपरिका वस्तुहरूलाई अर्थ्याउन थाल्यो उसले। के हो यो वर्षा, के हो बादल, के हो खडेरी, के हो हिमपात, के हो, यस्ता कुराहरूमा जब उसले अर्थ लगाउन थाल्यो, त्यसबाट अब त्यसलाई त्यसप्रति देवत्वकरण गर्ने, आफूभन्दा शक्तिशाली भएकोसँग केही न केही चिज पाइन्छ भन्ने एउटा चाहिँ के अरे याचनाको रूपमा चाहिँ तपाईँको उसले चाहिँ त्यसबाट प्रकृतिबाट केही पाइन्छ भन्ने अपेक्षा गर्न थाल्यो। त्यो प्रकृतिलाई मानवभन्दा माथि मानेको हुनाले देवत्वकरण भयो। अब तेस्रो चरणमा आइसकेपछि दर्शनको तेस्रो चरणमा आउँदा उसले चाहिँ उत्पादनका साधन, जुन साधन प्रयोग गरेर उसले खाना नाना जुटाउँछ ती विषयवस्तुहरूप्रति उसको भूमिमा असाध्यै ठुलो, ऋग्वेदमा कम्तीमा भूमिको विषयमा मात्रै गाइएका सैकडौँ गाथाहरू छन्। आगोको विषयमा गाइएका कति ठुला धेरै गाथाहरू, 200 सूक्त त ऋग्वेदमा आगोको लागि मात्रै वर्णन गरिएका छन्, किनभने आगो उसले जुन साधन स्रोतले उसलाई मद्दत पुर्याउँछ त्यसप्रति श्रद्धा गर्नु मानवको कर्तव्य हो। त्यो कर्तव्यको आधारमा उसले चाहिँ तपाईँको त्यो भौतिक जो साधनहरूमा देवत्वकरण गर्ने अथवा तिनलाई देवता मान्ने चलन आयो। चौथो चरणमा आइसकेपछि मानिसले के गर्यो भन्दाखेरिमा अब व्यक्ति, अब मान्छेमा देवत्वकरण, इन्द्र वरुण इत्यादि अब गणनायकहरू, गणका मुख्य मुख्य मान्छेहरू नै देवताको रूपमा मानिन थाले। अनि पाँचौँ चरणमा आएपछि त्यो दर्शनले अमूर्त रूप लियो। अब यसको अमूर्त रूप कसरी गयो भन्ने कुराको लामो व्याख्या छ, म गइनँ। र यो दर्शनको विकासका मुख्यतया हेर्दा पाँचवटा मुख्य चरणहरू भेटिन्छन्। यो लामो अध्ययन र अनुसन्धानको माध्यमबाट यो कुरो प्राप्त भएको हो। अब दर्शनका सुरुवातमा कस्ता कस्ता चेतनाहरू जन्मे त? अब जस्तो चिन्तनविहीन अवस्थाबाट चिन्तनको अवस्थामा प्रवेश, अनि प्राकृतिक वस्तुहरूमाथि मान्ने, प्रकृति वस्तुलाई ठुलो मान्ने चेतना, अनि प्राकृतिक वस्तुहरूबाट अथवा त्यो उत्पादनका साधनहरूमा उसको चाहिँ आस्था, अनि व्यक्तिमा आस्था र अनि अमूर्त चिन्तनमा आस्था, यो पाँच चरणको विकास क्रमबाट दर्शनको विकास क्रमशः अघि भएको हो भन्ने कुराहरू। अब यसै क्रममा पहिलो कुरो त दर्शनको उत्पत्ति कसरी भयो भन्ने विषयमा असाध्यै रोचक प्रसङ्ग के रहेको छ भने अब तिनवटा कुराले दर्शन जन्मन्छ: जिज्ञासा, तर्क र समाधान। तिनवटा कुराले दर्शन जन्मेको हुन्छ। दर्शन जन्मनुको पछाडि पहिलो कुरो त मानिसले यो किन, यो भए यो किन, यो भए यो किन भन्ने तर्क प्रणालीको आधारबाट उसले सोच्न थाल्यो र जान्न थाल्यो। जिज्ञासा, यो के होला? जस्तो कि यो ऋग्वेदमा एउटा चाहिँ के दर्शनको आदिम भ्रूण हो भनेर चाहिँ तपाईँको अरू लेखकहरूले पनि किटान गर्नुभएको छ। त्यो भनेको एउटा कालो गाईले हरियो घाँस खाएर सेतो दुध कसरी दियो, यो तर्क प्रणाली दर्शनको आदिम स्वरूप हो। किनभने पशुपालक समाजमा जब मानिस समाज विकासको क्रममा आइसकेपछि एउटा यस्तो अवस्था आयो, अनि आफैले घरमा पालेको छ, अनि त्यो गाईले चाहिँ अब उसलाई हरियो घाँस दिइन्छ, खान्छ, पेटमा जान्छ, अनि दुध दुहुँदा सेतो दुध, यो त अचम्मै भयो भनेर यो तर्क प्रणालीले दर्शनको आदिम भ्रूणहरू यसरी विकसित भएका हुन् भन्ने ठामे। अनि यसको अझ अघिल्लो रूपमा यो हामी बसेको पृथ्वीको माझ कहाँ हो भन्ने प्रश्न गर्छ एउटा। अनि हामीले यो बोलेको आवाज कहाँसम्म जान्छ, अनि यो पृथ्वी सम्बन्धी आफ्नै वरिपरिको परिवेशलाई अर्थ्याउने सन्दर्भमा बस दर्शनका आदिम स्वरूपहरू, भ्रूणहरू, यी चिजहरू विकसित भएका हुन्। अब त्यो चाहिँबाट अनि त्यो जब समाज विकासको क्रममा अघिल्तिर बढ्दै बढ्दै आएपछि प्राचीन कालको चाहिँ दर्शनको स्वरूप भनेको प्राकृतिक भौतिकवाद नै हो। प्रकृतिलाई आधार बनाएर मानव जीवन र चेतनाको अर्थ लगाउने प्रणाली जुन प्राकृतिक भौतिकवादको रूपमा रहेको छ। सुरुमा मानव चेतना ईश्वर जन्मेको होइन। जति अहिले हामी ईश्वरका बारेमा यहाँ बेसरी छलफल गरेर यो हुँदै होइन, यो त ईश्वर थिँदै थिएन बाबा, यो मानव चेतनामा त कहाँ बहुत पछि जन्मेको हो। जब यो वर्ग विभाजन भयो, सम्पत्तिको विभाजन भयो, अनि जब एउटा राज्य उत्पत्ति भयो त्यसपछि राजाको मालिक ऊ ठुलो हुनु पर्यो, उसलाई महिमा मण्डित गर्नु पर्यो। उसका लेखकहरूले अथवा कविहरूले महिमा मण्डित गर्ने ईश्वरीय रूप धारण गरे, ओहो तपाईँ त ठुलो भने म त ईश्वर भएँ भन्ने उसलाई अहङ्कार जाग्यो, बल्ल अवतारवाद जन्मिएर आयो। ओहो अच्छा कोही बात छैन। त यसरी चाहिँ दर्शन जन्मनुका जबसम्म आधारहरूको केलाइन्न नि हामीले राम्रोसी केसरा केसरा गरेर जबसम्म यी समाज विकासको क्रममा कहाँनिर पुग्दा ईश्वर जन्म्यो, कहाँनिर आइपुग्दा दर्शन जन्म्यो, कहाँनिर आइपुग्दा कुन अवस्थामा आइपुग्दा के कारणले यो जन्म्यो, बुद्ध दर्शनको जन्मको आधार के हो, वैदिक दर्शनको जन्मको आधार के हो, त्यो आधार पत्ता नलगाइकन यो दर्शनको माथि माथि यो छलफल गर्ने कुरा त हुन्छ, ठिक छ, पर समय कटाउन सकिन्छ, निष्कर्षमा पुग्न सकिन्न। जबसम्म भौतिक आधारबाट चेतना जन्मन्छ भन्ने मार्क्सको विचारलाई हामीले अध्ययन अनुसन्धानमा प्रयोग गर्दैनौँ तबसम्म दर्शनको यो अरू जति पनि भन्ने कुरा हो त्यो भन्नलाई एकदम राम्रो छ, भन्नुपर्छ, स्वागत गर्नुपर्छ, ओहो हजुर बहुत अच्छा ठुलो दार्शनिक पनि भन्न सकिन्छ। तर चाहिँ बिना आधारको दर्शन जन्मदैन। हरेक दर्शन जन्मनुका पछाडि के के आधार हुन् त्यो आधार पत्ता लगाएर मात्रै हामी दर्शनको निष्कर्षमा पुग्न सक्छौँ भन्ने कुरा मैले यो नोटमा तयार गरेको थिएँ। अब यो समयले साथ दिएन, फेरि कुनै बेला आयोजना गरौँला फेरि, त्यो तपाईँको आफ्नो कुरा भयो। तर किनभने दर्शनका भेद दुईवटा हुन्छन्, दर्शन दुई किसिमको हुन्छ। त्यो दुई किसिमको दर्शन कसरी हुन्छ भनेदेखि एउटा प्रवृत्ति के छ भन्दा यो संसार कसले बनायो भनेर कर्ता खोजेर हिँड्ने प्रवृत्तिमा दर्शन अडिएको छ। अर्को यो संसार कसरी बन्यो भनेर कारण खोजेर हिँड्ने प्रवृत्तिमा छ। र जस जसले यो संसार कसले बनायो भनेर कर्ता खोजेर हिँड्छन् तिनीहरूको सिद्धान्त भनेको कर्तृत्ववादी दर्शन हो, कर्ता प्रधान दर्शन हो, जो ईश्वरवादी दर्शन हो, ईश्वरले नै सम्पूर्ण संसार बनाएको हो भन्ने निष्कर्षमा पुग्छ। एउटा तरिका यो हो। अर्को तरिका दर्शनको के हो भन्दा यो संसार कसरी बन्यो, यो कहाँ गएर चाहिँ यो समाप्त हुन्छ, अहिले कसरी टिकेको छ, यो के हो भनेर कारण खोज्ने, त्यही वस्तुभित्र कारण खोज्ने प्रवृत्तिले कारणतावादी दर्शन जन्मायो। यसरी दर्शनका सुरुदेखि नै दुईवटा भेदहरू त्यो प्रश्नको कारणले गर्दा जन्मिएका हुन्। अब ईश्वर त मान्छेले बनाएको हो, मेरो विश्वास त्यो छ। अब तपाईँ ईश्वरले संसार बनाएको भन्नुहुन्छ, कोही बात छैन, त्यसमा पनि तपाईँ म सम्मान गर्छु। यही नै हो पहिलो कुरा। अब दोस्रो प्रश्नकर्ता साथीले अलि लामै कुरो राख्नुभएको छ, दिलराजीले। दर्शनको पद्धति छ नि, मैले भने पद्धतिमा गएर प्रवेश गर्ने हो भने थाहा हुन्छ है। बिना पद्धतिको यदि तपाईँ दर्शनको अध्ययन गर्नुहुन्छ भने केही हात लाग्दैन। मेरो जोड के हो त भन्दाखेरिमा दर्शनको पद्धतिमा बसेर हामी हेऱ्यौँ भने चिजहरू छुट्टिन्छ। छुट्याउनु पऱ्यो नि, वर्गीकरण गर्न सक्नु पऱ्यो नि हरेक, किनभने वर्गीकरणको सिद्धान्त हुन्छ, यसलाई यो, यसलाई यो, यसरी वर्गीकरण गर्न सक्यौँ भने धेरै राम्रो हुन्छ भन्ने कुरा मैले यति नै निवेदन गरेँ। अब दर्शन, अब कर्णबहादुरजीको भनाइमा दर्शन त के हो त भन्दा मान्छेले जीवन र जगत अर्थ्याएको हो के। यो जीवन के हो, यो जगत के हो, के मानव जाति चाहे त्यो पूर्वमा बसेको मानव जाति होस्, चाहे पश्चिममा बसेको मानव जाति होस्, चाहे चिनमा बसेको मानव जाति होस्, चाहे युरोपमा, जहाँसुकै ऊ आफू बसेको ठाउँबाट उसले के विचार गर्छ भने आहा यो के हो, के हो त चाहियो नि। अनि उत्तर दिँदाखेरिमा उसले जे भेट्टायो त्यही उत्तर दियो, त्यही हो दर्शन बन्यो। अनि त्यो के को चिन्ता तपाईँले यताको दर्शन उता दर्शन, त्यो मान्छेले चाहिँ तपाईँको केही पनि होइन। अरू मान्छेले जहाँ बस्यो आफ्नो परिवेशको अर्थ लगाउँदाखेरिमा जे निष्कर्ष निकाल्यो दर्शन बन्यो। पछिल्ला कालमा यिनी लेखिए, कोही सूत्रमा लेखिए, कोही भाष्यमा लेखिए, कोही केमा लेखिए, यति ठुलो ग्रन्थराशि तयार भयो जसको सीमै छैन। अब त्यसैमा हामी जानियो भने यसरी हराएर जान्छौँ कि जस्तो तपाईँलाई एउटा उदाहरण, अन्तिम एउटा उदाहरण म निवेदन गर्न चाहन्छु। 12औं शताब्दीमा गङ्गेश उपाध्याय भन्ने बङ्गालका असाध्यै ठुला विद्वान हुनुहुन्थ्यो, बिहारका हो। उहाँले एउटा ग्रन्थ लेख्नु भएको छ, तत्त्व चिन्तामणि भन्ने। त्यो तत्त्व चिन्तामणि भन्ने पुस्तक 12औं शताब्दीमा लेखिएको हो। 300 पेजको छ त्यो किताब, तर त्यसको भाष्य र व्याख्या 3 लाख पेज छ। र यति धेरै मान्छेले त्यो तत्त्व चिन्तामणिका विषयमा चर्चा गरेका छन् जसको कुनै सीमै छैन। अब त्यो पनि दर्शन हो बाबा। त्यो मात्र कति हो त भन्दा त्यसले भन्न खोजेको सार भन्नुहुन्छ भने प्रमाण। दर्शनभन्दा प्रमाण चाहिन्छ के अरे, तपाईँले भनेको कुरो सिद्ध गर्नुको लागि प्रमाण खोज्नु पर्यो। हो, त्यो प्रमाण जुटाउने सन्दर्भमा उनले त्यो लेखेको एउटा सानो किताबको कलेबरको व्याख्या भन्ने हो भने त्यत्रो धेरै रहेको देखिन्छ। त्यस कारणले अब यो दर्शन यो विषयमा बढी चासो गयो भने हामी निष्कर्षमा, निर्ग्योलमा वैज्ञानिक तरिकाले दर्शन अध्ययन गर्ने पद्धतिमा प्रवेश गर्न सक्छौँ भन्ने कुरा यति नै निवेदन गर्दै बिदा भएँ। हस्, धन्यवाद।